सन्चै हुनुहुन्छ?
सन्चै छु।
कताबाट हुनुहुन्छ नि?
म चाहिँ अहिले केटिएमदेखि हो।
के काठमाडौँबाट?
हजुर।
ए ए
ल गेम स्टार्ट गरौँ न त, म त हार्छु होला।
ए गेम खेल्न आउनुभयो मसँग?
खै म त हार्छु।
ओ म चाहिँ फेरि होइन।
मैले तर पनि बाई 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 सोल्टीले भन्नुभएको थियो क्या।
ए वाइबा दाइले पठाउनु भयो तपाईँले गेम खेल्नलाई? ल आउनु नि त, ल तपाईँको इच्छा नि पुरा गरिदिन्छु नि त म। तर यहाँ सोल्टिनी फेरि म खासै गेम चाहिँ खेल्दिनँ होइन, कसैले गेम खेल्ने भन्दाखेरि चाहिँ फेरि म हुन्छ क्या, बुझ्नु पनि। तर म के भन्छ कि लाइभ आएको आधी घन्टा जति भयो होला, एक घन्टा जति भयो होला, फर्स्ट टाइम तपाईँसँग खेलिरहेको छु गेम।
फर्स्ट टाइम किन? ए बात गर्दै बस्नुभएको?
म बात गर्दै बस्छु क्या। ए मिस्टर ब्ल्याक होइन, ए मिस्टर ब्ल्याक टट्टी गाइस, मिस्टर ब्ल्याक
अब हेर्नु त्यहाँ उता हेर्नु पर्यो। अयो हाँसो छ। हङ्कर मकै परो के हो त्यो भने के हो हङ्कर?
र न तपाईँ त डेन्जर डान्सर हो भन्छ त, के हो तपाईँ?
अम्मै कहाँबाट हुनु खै?
हो भने हो भन्नु न, किन
होइन मलाई त्यस्तो लाग्दैन, डेन्जर त होइन हौ, कहाँ डेन्जर?
होइन डेन्जरै हो भन्न छ नि।
ल खै अलिअलि अलिअलि डान्स गर्छु। कुन ठाउँबाट हो?
Mister Black, are you serious?
अब हामी गयो।
Guys, Mister Black जङ्ग्यो अनि त फेरि
How cute you are, thank you तारिफ लागि सोल्टीहरू। सबैजना ट्याप ट्याप गरिदिनु हौ सोल्टीहरू। 128 जना हुनुहुन्छ। महा डेन्जर, महा डेन्जर।
सबजनाले मिस्टर ब्ल्याक ओपी लेखौँ गाइस, सबजनाले।
सोल्टीहरू फेरि ठ्याक्कै जानुभयो क्या भने।
तपाईँको को को सोल्टी हो सबै बोलाउने रिमाजी?
अब म
होइन, म चाहिँ फेरि होइन गेम नखेलेसम्म खेलिदिनु, म चाहिँ गफ मात्र गर्छु के, गेम खेलेपछि चाहिँ मैले मात्र जित्नुपर्छ फेरि।
अँ यस्तै हुनुपर्छ।
हो, मेरो विन तपाईँको 31 थियो होइन, मैले एकजना जिताइदिएको क्या, मैले जितिसकेको थियो, कस्तो भयो ल म हारिदिन्छु भनेर मैले आउट गरिदिएँ क्या।
आगो।
Complete, thank you guys.
तपाईँ लास्टै कडा रहेछ। अब हामी चाहिँ हेरेको हेरे।
यस्तो होइन, त्यस्तो कडा होइन।
म कहाँ कडाइ हो नि, ट्याप भएर नन स्टप।
अनि त तामाङ सम्धि हे फर्माइ सक्यो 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 सक्यो
हामीले गयो अब गया।
सक्यो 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 सक्यो। ए मिस्टर ब्ल्याक सक्या छैन है।
म सक्छु अब।
हजुर के भन्नु त?
तिम्रो दिदी मिलाइदेऊ न अरे। मिल्नु न त, मिल्नु। ओके बाई दराम दराम रे। ओहो ओहो महा महा
धर्याम धर्याम के हो धर्याम धर्याम भनेको?
के अरे खन्नुलाई दराम दराम भन्छ अरे।
ए
हामी चाहिँ हेरेको हेरे।
गाइस अहिले
I love you tap tap. मेरो सोल्टीहरू छ्या कोही आउनुहुन्न क्या।
लास्टमा लभली है तामाङ सम्धि। सक्यो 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 सक्यो, अब त सक्यो सक्यो, म केही भन्दिनँ, म सक्यो, च्याप्टर क्लोज
दया।
सक्यो के। अब टिकटकको सर्भरै क्र्यास भइसक्यो, बुझ्नुभयो नि, सर्भर इन क्र्यास। लभली है तामाङ सम्धि।
म गया। हामी चाहिँ हेरेको हेरे हे भन्नुहुन्छ। हाई म त ढलेँ, किन नढल्नु?
ए भाइ यो के
ब्रेक डान्स हेरौँ न सोल्टिनी।
वतनमा अरूको नाम लेखेर बस्छ यार, फोकटमा नाम ललेख न भाइ। डान्स कडा हान्छ
ट्याप ट्याप गर्नु न।
एकदम। त्यही त मलाई नो ओए मिस्टर ब्ल्याक भाइ ऊ डेन्जर हो, मलाई अघि दाइले भन्दै थियो के, एकजना सोल्टिनी बोलाउँछु म, डेन्जर छ भाइ एकदम खतरा, जसले नि हराउँदो रहेछ, तिमी गेम खेल्दैनौ, तिमी गेम खेल्दैनौ, तिमीले हराएर देखाउ त लु भनेको थियो क्या मलाई,
म त्यसै गइहाल्छु नि म त। ल कहाँ
त्यही भनेको थियो क्या मलाई। अनि हो नि त
होइन, आउनुभयो भने त ठिकै गर्नुहुन्छ, तर आउनु भएन भने त छैन कोही।
ओए मिस्टर ब्ल्याक त्यस्तो होइन मिस्टर ब्ल्याक भाइ, त्यो not matter okay mister Black भाइ। अहिले तपाईँ लुङ्गी लगाउनुहुन्छ हो?
हजुर
तपाईँको गाउँ चाहिँ कता हो?
मेरो गाउँ धादिङ।
धादिङ हो?
अनि तपाईँ चाहिँ तपाईँको घर के अरे घरै के अरे घर
तेमाल।
त्यो भने के पर हो?
तेमाल भनेको यता तपाईँको यहाँबाट साँगा गएर यहाँबाट तपाईँलाई थाहा छैन, तपाईँ यता धादिङ भनेपछि यता जानु पर्यो होइन, पोखरा जाने बाटो होइन। मेरो चाहिँ यता बनेपाबाट सिधा गएर धुलिखेल, धुलिखेलबाट उयो गएर माथि चढेर तेमाल पुग्छ क्या।
आमामा कति लामो। ए
होइन होइन होइन, तेमाल भनेको कुरै साँच्चीकै तेमाल हो के, लामो भन्दा पनि मैले चाहिँ तपाईँलाई बाटो देखाएको।
ए ए।
अब तपाईँको धादिङ जस्तो नै नजिक नजिकै छ।
नजिक नजिक।
तपाईँलाई तामाङ बोल्न आउँछ रे हो?
आउँछ।
बोल्नु त लु।
अनि तपाईँ भन्नु, म भनिहाल्छु नि, रिप्लाई दिइहाल्छु नि।
तिल्ला डिबा।
ता।
तल्ला डिबा।
तालारी बा न गेम अलिक भन्न आउँदैन, बुझ्न चाहिँ आउँछ सबै, भन्न नि अलि हल्का हल्का।
ए यता स्याबारी खाला।
के अरे, बोल्नै आउँदैन, कन्फ्युज हुन्छ कोही बेला, किनकि
ए मिस्टर ब्ल्याक तामाङ सम्झ लभली है भन्नु न,
मेरो मम चाहिँ तामाङ, बाबा गुरुङ हो क्या। अनि
भनेपछि सबै आउँछ तपाईँलाई।
होइन, बुझ्न चाहिँ सबै बुझ्छु, तर बोल्न चाहिँ अलिकति गाह्रै पर्छ।
चुर्से मार्से चुर्से क्यासी खाउ चुरी खाउ चुरी क्यासी चक कान्छ सिक्यार न्यु, के भनेको भन्नु लु।
कति गफ हानेको तपाईँले?
होइन होइन, तपाईँले बुझ्छ भने मैले तपाईँलाई कन्फ्युज बनाएको क्या, कतिको बुझ्दो रहेछ भनेर क्या।
ए, केन्चाजी भन्नुभएको थियो के अरे, त्यो चाहिँ बुझेँ। अनि अरू?
चाची भनेको होइन, क्यार खाउ चुर्से खाउ चुर्से खासी ओर्से न्यु ओर्से निसी थेरी न्यु थेरी निसी चुर्से खाउ चुर्से क्याम तपाईँ थेरी न्यु थेरी क्याम चुर्से खासी कान्छौ।
ए, यताबाट जाऊ, उताबाट आऊ,
अनि
अनि यो बाटोबाट आऊ हो कि के भन्दै हुनुहुन्थ्यो? Big respect from me, thank you so much all of you. हार्यो पनि। ओ सरी, मिस्टेक
ठिक छ।
भइएछ, कसरी भयो?
मिस्टर ब्ल्याक आज नि पब्जी हान्ने हो। अनि त्यो तपाईँ भनेपछि आज अलिक गेमको मुडमा छैन जस्तो लाग्यो।
कोही हुनुहुन्न।
के भन्छ अरे, खै म त फेरि अलि लजाउँछु के भन्नै आउँदैन मलाई होइन।
मैले भन्न आउँदैन, म बोल्न आउँदैन, के के बोल्छु के के बोल्छु।
म खासै म चाहिँ फर्स्ट फर्स्ट टाइम हो क्या लाइभ, खासै आउँदिनँ म।
म पनि धेरै भएन नि खोलेको।
हो र? कति भयो अनि लाइभ आउनु थालेको चाहिँ?
यो अर्को आइडी चाहिँ एक महिना हुन लाग्थ्यो, के अरे आइडी खोलेको, अनि डान्स गरेको थिएँ त्यो लाइभमा, त्यसपछि बिहान के अरे रिपोर्ट हानेर रेस्टिकेट गरिदियो, त्यसपछि लाइभ बस्न मिलेन, अनि यो आइडी खोलेको, अनि 2 हप्ता भयो होला सायद, थाहा भएन।
ए
Why not coconut or
big game के भन्नुभयो यिनी चाहिँ?
why not coconut त्यो भनेको के हो? I love you भन्छ। Thank you for loving me, thank you, I love you.
Black भाइ लाइभ नआउने हो तिमी?
ऱ्याप गर्नु नगाउनु ऱ्यापर हो, ऱ्याप गाउन लगाउनु ऱ्यापर हो तपाईँ? ऱ्यापर हो र?
होइन होइन रिमाजी, म चाहिँ खासमा भन्नुपर्दाखेरि कुक हो क्या म चाहिँ।
ए।
मेरो कन्टेन्टहरू चाहिँ सबै कुक हुन्छ। म चाहिँ खाना बनाएको भिडियोहरू हाल्छु। मेरो युट्युब च्यानल पनि छ। मेरो युट्युबमा चाहिँ म युट्युबमा पनि टिकटकमा फेसबुकमा इन्स्टामा खाना पकाएको भिडियो मात्र हाल्छु म चाहिँ। म चाहिँ लगभग लगभग तपाईँको हुन्छ नि नेपालको चाहिँ बिजनेसको चाहिँ यो कुक बिजनेसमा चाहिँ म हाई लेभलमा भन्नु त्यतिसम्म चाहिँ मैले पास गरिसकेको।
आमामा।
मलाई तपाईँलाई पास्ता सुन्नु भएको छ तपाईँले?
पास्ता सुन्छु, सुनेको छु, खाएको पनि छु।
खाएको पनि छ नि तपाईँले होइन?
अँ।
अनि तपाईँको त्यो पास्ता भनेको चिज नै, त्यो पास्ता भनेको राखेको नामै हाम्रो बोसहरूले राख्नु भएको क्या। त्यो लेभलको क्याटेगोरीमा हो क्या हामी चाहिँ, त्यो लेभलको क्याटेगोरी हो क्या, बुझ्नुभयो नि?
आमामा, अयो, मैले त्यस्तो केही थाहा थिएन। मैले नि बाइबा सोलीले भन्नुभएको थियो खेल्नु।
त्यही त यस्तो हो। अब भन्न खोजेको अब तपाईँलाई फुटबल प्लेयरहरू थाहा छ नि, रोनाल्डो थाहा छ नि? अब रोनाल्डोको छोरा छोरा नाति भन्यो भन्दा मेरो बाउ रोनाल्डोले राखेको के भन्छ जितेको ट्रफी भनेर देखाउन मिल्यो नि त। हो त्यस्तो चाहिँ हाम्रो सिनियरको नि सिनियरको नि सिनियरले चाहिँ राखेको नाम चाहिँ पास्ता हो के,
ए,
बुझ्नुभयो अहिले?
पास्ता, मैले बुझेँ, एकदम बुझेँ।
हो त्यो पास्ता चाहिँ अब जस म चाहिँ कुक गर्छु।
ए, तपाईँको
अनि जस्ट मलाई चाहिँ अरूहरूले भिडियोजहरू बनाएको, गीतहरू गाएको एकदम मनपर्छ मलाई, अरूले नाचेको लास्टै मनपर्छ साँच्चीकै भन्नुपर्दाखेरि।
ए
किन हाँस्नुभयो?
होइन, म त यस्तै हो, म त जे कुरामा पनि हिही गरेर हाँस्यो भयो।
जे कुरामा चाहिँ हाँस्नु हुँदैन के। यो भनेको चाहिँ तपाईँको लगभग रिमाजी होइन, तपाईँ म अरू देशमा चाहिँ भन्दिनँ, तपाईँ श्रीलङ्कातिर जानुभयो भने चाहिँ वेयर you from भन्दाखेरि I'm from Nepal भन्दाखेरि आ हुके या you know हुके भन्छ क्या तपाईँलाई, किनभने श्रीलङ्कामा चाहिँ मेरो फुड आइटमहरू अलिक फेमस छ।
ए अनि फुड आइटममा के के मतलब के के?
यस्तो हुन्छ तपाईँले मेरो चाहिँ अब एकदम राम्रो चाहिँ तपाईँले आइसक्रिम त थाहा छ नि तपाईँलाई, आइसक्रिम विथ करी थाहा सुन्नुभएको छ तपाईँले?
करी? अँ।
हो, आइसक्रिम विथ करी भने चाहिँ तपाईँको मैले आइसक्रिमलाई नै करी बनाउन सक्छु क्या।
आमामा।
त्यो चाहिँ यहाँ नेपालमा बनाएको छैन, तर नेपालमा बनाएको छैन, हाम्रो अब टेस्ट हुन्छ क्या एउटा। श्रीलङ्कामा चाहिँ लास्टै फेमस छ आइसक्रिम करी चाहिँ।
ए अनि तपाईँ यहीँ बस्ने विचार छ कि जाने विचार छ उता श्रीलङ्का कता कता?
मेरो चाहिँ यस्तो हो, म चाहिँ अब यहीँ बसेर अब नेपाली दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई होइन, एउटा हुन्छ नि त, एउटा म देखेर एउटा फिल आओस् कि हो यतिको कुक चाहिँ म पनि बन्न सक्छु है भन्ने हिसाबले।
बाबा।
साँच्ची तपाईँलाई कुनै बेला हुन्छ नि, अब तपाईँहरूले पनि कुक बनेको जीवनमा चाहिने चिज हो क्या, हो कि होइन भन्नुहोस् त?
हो नि।
Cook is very very important life होइन, साँच्ची चाहिने चिज हो।
हो नि।
तर तपाईँको त्यो कमेन्टभरि चाहिँ होइन गफ हाने होला, लेखिरह होला, हाँसिरह होला होइन।
होइन होइन छैन।
अनि
अँ यहाँ होइन नि, गफ हो भन्नुभएको छ होइन नि, मलाई पनि थाहा छ।
ल ल यस्तो हुन्छ क्या भन्नाले
मैले पढेको थिइनँ।
मान्छेहरू चाहिँ त्यहाँ, मान्छेहरू चाहिँ यहाँ एकदम कतिजना चाहिँ यहाँ सिरियस भएर बसिरहेको छ होइन। दाइ म तपाईँ जस्तै कुक बन्न चाहन्छु हो नि भाइ, मेरो कलेजमा पढ न भाइ होइन, जस कलेजमा पढ राम्रो हुन्छ होइन। जस तपाईँ कमेन्ट चाहिँ विश्वास नगर्ने फेरि रिमाजी, कमेन्टको चाहिँ विश्वास नगर्ने।
गर्दिनँ। होइन, उनीहरूलाई लाग्यो होला नि त गफ हान होला जस्तो, थाहा छैन होला नि त, चिन्नु भएको छैन होला। त्यहाँ आइडी गएर हेर्नु सक्नुहुन्छ। हाँस्नु भएको? ल, मैले के गलत बोलेर?
छैन छैन छैन,
अनि लास्ट वर्षपछि ए हो, अनि त्यही त मैले पनि पत्याएँ होइन, यो मेरो कमेन्टहरू चाहिँ किन नपत्याएको?
हजुर
न तपाईँहरू पत्याउनु हौ, रियल हो।
नपत्ता हो र तपाईँ यस्तो तपाईँको भ्युवर्सहरूले मलाई फर्स्ट टाइम देखा होला नि त रिमाजी, तपाईँको भ्युवर्सहरूले मलाई फर्स्ट टाइम देखा होला नि त, त्यही भएर नपत्ताएको नि,
हजुर। त्यही त, त्यही भएर होला।
त्यही भएर नि होइन त।
नपत्याए आइडी चेक गर्नु तपाईँले अरे।
वानली कुक छ, वानली कुक, वानली कुक। मेरो मलाई सच पहिला यस्तो रिमाजी होइन, एउटा मलाई दुःख चाहिँ के लाग्छ भने म भिडियोज कहिले कहिले चाहिँ के गर्छु भने म भिडियोज अरूलाई देखाउँछु, अब सिरियस भइहाल्यो होइन, फेरि चस्मा लाउँछु, फेरि अलिकति आँसु झरिहाल्यो भने चाहिँ औ हुन्छ क्या होइन। यहाँ सुन्नु, म चाहिँ होइन कति हुन्छ नि त एउटा नेपालमै नदेखेको डिस हुन्छ नि त खानेकुरा, यति एक्सपेन्सिभ पर्छ कि त्यो नेपालमै पर्दैन, पाउँदैन कि त्यो सामान। मैले विदेशबाट मगाई मगाई त्यो भिडियो बनाउनको लागि के जम्मा 45 सेकेन्डको भिडियो बनाउनको लागि मैले त्यो भिडियो मैले कुकमा भिडियो के भन्छ अरे खिचेर हुन्छ नि त, मैले कुकको खिचेर मैले पकाएकोदेखि लिएर सबै खिचेर हाले हुन्छ, त्यत्रो एक्सपेन्सिभ खर्च गरेर बनाएको हुन्छ। लाइक चाहिँ जम्मा हाइएस्ट लाइक भनेकै 300 कति 45 हो कि 47 रहेछ
साँच्ची? हे तपाईँ गर्दा होइन कसरी?
हो भने 300
होइन मैले तपाईँ दिँदाखेरि लाइक त थुप्रै आउँछ जस्तो लाग्छ त, अनि फलोवर्स पनि धेरै छ।
फलोवर्स त जसको नि यस आजकल फलोवर्स त जसको नि हुन्छ। यो स्टार्टिङमा यो फलोवर्स चाहिँ मैले किनेको हो क्या, बुझ्नु पनि।
कसरी?
अब तपाईँको फलोवर्स अहिले तपाईँको 30,000 छ होइन, तपाईँले चाहिँ यो मेरो नाम यो यसमा चाहिँ मेरो नाम हो के राखेर यो आइडी चाहिँ तपाईँले मलाई बेच्नुभयो भने मेरो भयो नि त नि।
ए अँ।
हो त्यसरी किन्नु भएको क्या
ए।
मैले किन्दाखेरि 5,55,000 थियो फलोवर्स। मेरो यो अनुहार देखेर सबै घट्यो भने हेर्नु नि त्यहाँ
अँ, होइन होला हौ।
5,55,000 फलोवर्स किने मैले, 5,39,000मा आइपुगिसक्यो। 40 50 55 15,000ले त अनफलो हानिसकेछ।
कसरी कसरी अनफलो हान्यो?
अब अनफलो कसरी हान्यो अब यस्तो?
होइन है, त्यही त अचम्म लाग्यो होइन, तपाईँले राम्रै कन्टेन्टहरू बनाउनुहुन्छ जस्तो लाग्यो मलाई।
होइन होइन, अरूको किने हो नि त मैले होइन। अब त्यो तपाईँको यो रिमा गुरुङ आइडी तपाईँलाई हेर्नलाई फलो गरे हो नि त। अब यो आइडी मैले किनेपछि अब तपाईँलाई हेर्ने मान्छेले त अनफलो गर्थ्यो नि त, अनि यो को मान्छे रहेछ भनेर।
अँ, त्यो पनि हो।
हो त्यो भयो क्या मेन चाहिँ। कहाँ त्यत्रोमा किनेर यार घाटा खाएँ नि।
अनि भएन।
भएन तर
अनि के अरे मैले तर तपाईँलाई कहिले हो देखेँ जस्तो लाग्थ्यो कि के अरे हुक्काले के के फुफू गरेर होला।
हुक्का हुक्का फुफू। तपाईँ कुक जस्तो मान्छेले यस्तो आरोप लाउने,
अब साँच्ची होइन?
कुक जस्तो मान्छेले आरोप लाउने तपाईँ
गफाडी।
हुक्का भनेको त मैले अहिलेसम्म खाएको पनि छैन क्या, बुझ्नु भयो नि।
अनि यो फोटोमा चाहिँ को मान्छे हो?
यो त एडिट हो नि, एआई हो नि यो त।
मैले भिडियो देखेँ थिएँ, तपाईँ त लास्टै गफाडी।
होइन, म चाहिँ अहिले चाहिँ यो चाहिँ ढाँट्दिनँ, म हुक्का खान छोड्यो, किनभने एक हुक्का खाएर यसरी गोलो पठाइदिएको ऊ यहाँ अड्क्यो क्या, माथि हेर्नु नि त्यहाँ, हेर्नु यहाँ अड्क्यो क्या। त्यो बेलादेखि चाहिँ मैले हुक्का खान छोड्यो।
गफ यो चाहिँ गफै हो है, अघि यो चाहिँ थाहा भएन मलाई, मैले ट्रस्ट गरेँ, यो चाहिँ गफै हो।
होइन, यो चाहिँ मैले यत्तिकै रमाइलो गरेँ हो, अघिको चाहिँ गफ होइन।
ए
अब यस्तो हो, अब मलाई चाहिँ के लाग्छ भने मान्छेलाई जीवनमा केही न केही चिज चाहिँ चाहिँदो रहेछ क्या। अनि मैले चाहिँ कुक सिकेँ होइन। अब हजुर चाहिँ के सिक्न चाहनुहुन्छ भविष्यमा?
म खै मैले त थाहा नै छैन भने साँच्ची भनेको, मैले त एउटा मात्रै होइन, चार पाँचवटा दिमागमा आउँछ अनि कुल्लिम कुल्लिम हुन्छ।
हजुर, तपाईँलाई एउटा सल्लाह दिउँ म। तपाईँ नि, मैले विदेशतिर होइन, यहाँ सुन्नु, कति आँटी केटीहरू देखाएको छु क्या मैले होइन। हुन त नेपाल पनि छ, तर नेपालमा त अब के भन्छ अरे आफ्ना आफ्नै कारणले गर्दा देखाएको छैन नि त। तपाईँलाई म के भन्छु भने तपाईँ सर्प छ नि, स्नेक
स्नेक।
हो, स्नेक रेस्क्युमा जाने क्या तपाईँ,
किन?
किनभने एउटा युनिकपन हुन्छ क्या। अब धादिङको होइन, फलानाको छोरी फलानाको नातिले त सर्प समाउँछ अरे भन्दाखेरि सोध्नुहोस् न,
अनि टोक्दैन?
टोक्दैन भन्नुभयो, टोक्नु त टोकिहाल्छ नि, तर त्यसलाई समाउने प्रक्रिया हुन्छ नि, कसरी समाउने
ए त्यस्तोमा?
बुझ्नु पनि। अब तपाईँ काठमाडौँ छ होइन, अब तराईतिर सर्प आयो, तपाईँहरूलाई फोन गर्यो, अब तपाईँ जानुभयो त्यहाँ, अनि पछि सोध्नुहोस् कि होइन तपाईँले सर्प समाउँदैछ क्या त्यहाँ, पुरै भोरा हुन्छ नि त एउटा के हाल्ने त्यो उयो भोराहरू लिएर यसरी लट्ठी आउँछ क्या, लट्ठीले यसरी घोचारेर यसरी यस्तोमा घाँटीमा यसरी समातेर अनि यसरी त्यो बोरामा हालेको कस्तो सुहाउँछ होला, यस्तो सोध्नुहोस् न। ओ my God,
सोचेँ मैले।
सोच्यो।
म ट्राई गर्छु।
वाइबाजीले ट्रेजर बक्स राख्यो उतारे हो।
Thank you सबैजनाले मेरो ट्रेजर बक्स राखिदिनु भएको, सोल्टीलाई फलो गरिदिनु ल भनिदिनु, गरिदिनु है सबैजनाले।
कस्तो बोरामा हो, धादिङतिरको गुरुङलाई तामाङ भाषा होइन, होइन, गफ होइन।
कति गफ हानेछ सम्धिले।
तपाईँ फेरि गेम खेल्ने होला, एकचोटि गरिराख्नु न, फेरि तपाईँलाई डिस्टर्ब गरेको हुन्छ।
गेम ए होइन न, म त अब मैले नि खेले नि हुन्छ नखेले नि हुन्छ।
म चाहिँ खासै खेल्दिनँ, म चाहिँ गफ मात्रै गरेर हुन्छु। गफ भन्नाले मेरो चाहिँ कस्तो हुन्छ भने तपाईँको म महिनामा 3 चोटि आउँछु लाइभ होइन, कहिले कहिले 5 चोटि आएर आउँछु। 3 चोटिमा चाहिँ कहिले कहिले चाहिँ अब यसरी रमाइलो हुन्छ नि त। अर्को चोटि लाइभ आउँदाखेरि चाहिँ म मेरो के भन्छ अरे देशको लागि हुन्छ नि त एउटा टपिक लिएर आउँछु म, अब के गर्ने युवाहरू हुन्छ नि त। अनि तेस्रो भनेको चाहिँ अब त्यही हो, अब अहिले त के भन्नु,
त्यही हो।
त्यही हो।
मिलाएर उता सुशील।
Thank you so much मेरो सोल्टीहरू, thank you.
उता वाइबा सोल्टी हुनुहुन्छ हो?
Thank you, thank you. अँ हुनुहुन्छ, अघि हुनुहुन्थ्यो, अहिले चाहिँ।
वाइबा सोल्टी हो, वाइबा सोल्टी त डेन्जर हो नि।
अँ डेन्जरै हो।
उहाँको दुईटा आइडी छ नि, उहाँ चाहिँ गिफ्टर पनि गर्नुहुन्छ। अहिले चाहिँ आएको चाहिँ कुन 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 कति लेभल गिफ्टिङबाट आउनु भएको छ?
अहिले कति लेभल भन्दाखेरि 22।
22बाट आउनु भएको छ? उहाँको 44 पनि छ।
अनि अर्को नि छ भन्दै थियो, 30 कतिको, 30।
33 होइन, 44को छ, 44।
44को नि, अनि अर्को नि छ भन्दै हुनुहुन्थ्यो कि अघि लाइभमा।
ए 44 छ, तर त्यसको चाहिँ पासपोर्टै बिर्सेर तनाव भइरहेछ, ओपनै भएको छैन रहेछ के।
ल अब 45।
तर त्यो पासपोर्ट हुन्छ वाइबा सोल्टी है, म हेरिदिन्छु, नो प्रब्लम।
पुच्ची खाना खायो भन्नुहुन्छ। अँ खाइसकेँ मैले, तपाईँले खानुभयो? हाँस्नु भयो यहाँ सोल्टी।
हाँस्नु भएको छ?
बहिनी धादिङ कुन ठाउँबाट हो भन्नुहुन्छ? म चाहिँ यहाँ धादिङ चाहिँ अहिले होइन, धादिङ चाहिँ मेरो मामा घर हो कि धादिङ चाहिँ, अहिले चाहिँ म केटिएममा छु।
काठमाडौँ कता बस्नुहुन्छ?
म केटिएममा माछा पोखरी।
माछा पोखरी नै हो र?
यतै खोइ त्यतातिर भन्नुहुन्छ के अरे।
हजुरलाई थाहा पनि छैन?
अँ 4-5 दिन भयो भर्खर आएको म त।
ए घुम्न आउनुभएको?
होइन अब यहीँ बस्ने भर्खर नयाँ नयाँ।
ए नयाँ नयाँ? ए एकदम के भन्न लाग्थ्यो बिर्स्यो मैले।
लुङ्गी लभर हो र? कताबाट हो सिस्टर भन्दा म चाहिँ केटिएमदेखि हो, अनि तपाईँ कहाँदेखि हो नि?
रहेछ यस्तो।
अलिक ट्याप ट्याप प्लिज, ट्याप ट्याप गरिदिनु। कताबाट हो सिस्टर भन्नुहुन्छ म?
यहाँ सुन्नुहोस् न रिमाजी, यो म चाहिँ यतै के भन्छ अरे, मेरो घरबाट चाहिँ माछा पोखरी चाहिँ रकेट गयो भने 2 मिनट हो क्या,
अँ भन्नु न। 2 मिनट?
2 मिनट हो क्या, यतै हो क्या, त्यही भएर हो भनेर सोधेँ क्या। अनि चाडपर्वतिर चाहिँ मेरो घरमा चाहिँ एकदम तपाईँको फेस्टिभल हुन्छ क्या।
अनि
अनि गाउँघरमा चाहिँ तपाईँहरूको चाहिँ थाहा छैन, हाम्रोतिर चाहिँ पहिला पहिला चाहिँ गाउँघरमा अब यता मिठो के बनायो भने आफ्नो छिमेकीहरूलाई बाँड्ने चलन छ क्या। अनि त्यो चाहिँ हामीले काठमाडौँमा नै अहिलेसम्म फलो गरेका छौँ क्या। त्यही भएर चाहिँ अब तपाईँ पनि चिन्नुभयो, अब तपाईँ पनि नयाँ नयाँ साथी जस्तै त भयो नि हाम्रो, होइन? अब हजुरहरूलाई पनि यसो अब ठिक छ नि त, यसो अब फेस्टिभलतिर हुँदाखेरि अब तपाईँले कस्तो माछा मासु कति खानुहुन्छ?
म त खान्छु म त।
फेभरेट हो?
अँ के अरे हजुर।
फेरि हाम्रो फेरि तपाईँको फेस्टिभल हुँदाखेरि चाहिँ चिकन, अरू नर्मल दिनमा चाहिँ खसी बनाएर हुन्छ, तर फेस्टिभलको दिनमा चाहिँ सबैलाई बाँड्ने चलन छ क्या।
ए अनि सबैले मतलब कस्तो?
सबैलाई भने चिन्नेलाई, सबैलाई भन्दा पनि अब नचिन्ने सबै, अब आज तपाईँ चिन्यो भोलि तपाईँलाई होइन, भन भोलि फेस्टिभल भयो भने अब जति पनि चिन्ने हुन्छ नि सबैलाई के
ए चिन्नु भएको छ त्यो सबैलाई?
चिन्नु भएको भन्दा नि हामी जस्तो त चिन्दैन नि त, म नि नयाँ नयाँ हो क्या काठमाडौँमा चाहिँ।
अलि ए ए मैले
पहिला चाहिँ उता श्रीलङ्कै बसेर पढाए हो।
ए अनि के अरे श्रीलङ्का कस्तो हो, कहाँ हो र खासमा? मैले अलि सुन्दा सुनेको छु, थाहा नै छैन।
श्रीलङ्का भनेर थाहा छैन तपाईँलाई?
अँ
रावणको के, रावणको देश के।
अँ अँ अनि त्यो पनि सुनेको थिएँ, तर कता हो भनेको कि।
ए श्रीलङ्का भने चाहिँ तपाईँको विदेश, तपाईँको इन्डिया भन्दा नि उता धेरै टाढा हो क्या श्रीलङ्का भने चाहिँ।
कति दिन जति लाग्छ होला है?
छैन दिन लाग्दैन हो, एक दिन पनि लाग्दैन, त्यस्तै
ए
यस पुग्छ 7-8 घन्टामा त मजाले पुगिन्छ, मजाले पुगिन्छ।
ए
हजुर श्रीलङ्कातिर पढ्न जाने भयो भने मलाई भन्नै फेरि, मेरो चाहिँ फेरि एकदम उता राम्रो छ क्या। हाँस्नु त गरेर हाँस्नुहुन्छ, साँच्ची हो भनेको।
अब यहीँ बस्ने भनेर अनि सेटल गर्न आएको, अनि कहाँबाट उता अनि
होइन त्यो त हो कि, तैपनि तपाईँको हुन्छ नि त अब पढ्दा पढ्दा होइन, अब बस्दा बस्दा माइन्ड चेन्ज हुनसक्छ क्या, बुझ्नु पनि। अब यहाँ कसैको पनि त्यो कतिखेर चेन्ज हुन्छ थाहा नै छैन क्या। अब म चाहिँ कुकबाट, मैले कुक अब सन्यास लिन लाग्यो,
सन्यास के भने के हो?
छोड्न लाग्यो क्या मैले। अबदेखि कुक गर्दिनँ म।
साँच्ची किन?
अब चाहिँ म हिरो बन्ने जस्तो सोचेँ क्या म, किनभने यस्तो अब कुक त अब आफ्नो छँदैछ कि, कुक मैले सबै तपाईँको ग्रेजुएसन सबै पार गरिसक्यो होइन।
ए
अनि मलाई त्यही हाम्रो वाइबा सोल्टी छ नि, उहाँले एउटा म्युजिक भिडियो मिलाइदिनुहुन्छ अरे। अलिअलि एक्टिङ पनि अलिकति म चासो राखेको छु क्या मैले, त्यति साह्रो त आउँदैन, त्यही पनि अलिअलि चाहिँ। अनि उहाँ सोल्टीले बोलाउनु भएको छ क्या, भोलि कि पर्सितिर मिटिङ छ,
अनि भनेपछि म्युजिक भिडियो आउँछ?
म्युजिक भिडियो हो कि के हो त्यस्तै भन्थ्यो, के हो खै म सोध्छु।
ए
हेलो वाइबा सोल्टी, उता हो कि यता हो?
खै यता हुनुहुन्छ कि हुँदैन?
वाइबा सोल्टी
उतापट्टि होला, तपाईँपट्टि होला, यता हुनुहुन्न। ए हुनुहुन्छ यहीँ।
कुन म्युजिक भिडियो भनेर सोध्नु त, उहाँले मलाई भन्नुभएको थियो क्या।
गफ सिङ्गर हो, गफ दियो ऊ आफै सिङ्गर हो रे। उहु
होइन वाइबालाई सोध्नु न पहिला, वाइबालाई सोध्नु न।
लोभी नजर सङ छ के फुच्ची। अँ त्यही त। अँ मैले नि अघि होइन, म कन्फ्युज भइरहेको छु के।
किन कन्फ्युज भयो तपाईँ? यो उमेरमै कन्फ्युज हुन्छ भनेपछि भोलि पर्सि के गर्नुहुन्छ भन्नु त?
होइन कि। अनि के अरे सोलामा सोल्टीसँग नि गेम खेलेको थिएँ म। अनि त्यसपछि त्यहाँ गुन्डा हुनुहुन्छ भन्नुभएको थियो हो कि। अनि त्यसपछि सिङ्गर चाहिँ तपाईँ हो कि क्या हो भनेको कि कन्फ्युज भयो त्यहाँको त्यो गीतको। अनि होइन
तपाईँले त मलाई कन्फ्युज बनाउनु भयो।
म बुझ्नै गाह्रो भयो म त। अनि यहाँ फेरि अनि वाइबा सोल्टीले आफै सिङ्गर हो गफ दिएको भन्छ फेरि। अनि म कसको कुरा बताउनु?
वाइबाजीले नि मलाई फसायो होइन त, ठिक छ।
हेर न भन्नुहुन्छ कता? ए हेर, मैले हेर्छु। ए अहिले भर्खर सम्झेछु ल। गफ दिएको रे तपाईँले यहाँ, गफ दिइरहेको भन्दैछ यहाँ यो वाला कुरामा चाहिँ।
अति सोझो यार हो कि र भने सोझो भएर होला जसले नि हेर्छ यार मलाई त।
कहाँ कसले हेरेको तपाईँले? लौ
त्यही होइन, यो कमेन्टमा भनेको
ए हो के दाइ, यही नयाँ बजारबाट हो। नयाँ बजार भन्ने कता?
माछा पोखरी साइड हो
ए नयाँ बजार मैले सुनेको छु माथि।
होइन होला हो।
कता गयो?
खै वाइबा दाइले के एउटा रोल दिन्छु भन्थ्यो, अहिले त पार्टी चेन्ज गरे यहाँ। सोलामा रे होइन होला है सोनाम। किन
अझ आमामामा, यो गीत त मैले कति सुने तर मैले नोटिस नगरेको, मतलब यो नामै थाहा छैन, यो गीतको यो नाम भन्छ भनेर। ऊ अझ अब म तपाईँकै आइडीमा अझ भगवान् नसक्ने हो यो, तपाईँले लास्टै गफाडी रहेछ भने।
त्यो पनि पताउने। अनि मैले भन्न खोजेको चाहिँ होइन, मान्छेको जे पनि नयाँ नयाँ मान्छेको नयाँ नयाँ ठाउँमा हो, नयाँ नयाँ मान्छेले के के भन्न सक्छ, के के भन्न सबै पत्याउने होइन क्या। मैले लास्टमा यही भन्नै लागेको थिएँ क्या, के पनि पत्याउनु हुँदैन अहिलेको जमानामा, आफू स्ट्रङ हुनुपर्छ, सोझी भएर हुन्छ भन्न खोजेको नि।
ए म सोझै छैन। ए मतलब सोझै छु तर यस्तो छैन होइन। के होइन, होइन म त्यस्तो होइन कि, मान्छे कोही पनि सोझै हुँदैन पहिला कुरो।
ल हेरिहाल्नु भयो, सब्सक्राइब गर्नु न।
भइहाल्छ नि, मैले त गर्छु नि सब्सक्राइब।
अनि त हजुरले फिक्स घरमा मासु बनाउँदाखेरि मासु चाहिँ हजुरले फिक्स खायो क्या।
किन?
मैले भने नि चिन्ने मान्छेलाई चाहिँ हाम्रो चाहिँ सर्फ के भन्छ अरे, चिन्ने मान्छेलाई चाहिँ दिइरा हुन्छ क्या हामीले
त्यही त
मासु।
मैले त केही थाहा थिएन, म त साँच्ची के हो भन्दै थिएँ तर।
के खानुहुन्न?
हजुर
के खानुहुन्न?
खानु के भन्नुभएको?
के खाँदिनँ भन्नुभएको थियो त नि।
होइन होइन, मैले त त्यस्तो, मैले त होइन होला भन्दै थिएँ भनेको कि मैले साँच्ची नै तपाईँले भनेको रियल होला जस्तो लाग्यो।
र तपाईँले सोलामा गुन्डा सोलामा देख्नुभयो त त्यहाँ?
अँ त्यही त। ए म लामोसँग लास्टमा लामोसँग हेर्छु कि अहिले फोकस हुँदैन फेरि। नि टिकटक पनि हेर्छु अब तपाईँको।
लाइक पनि लाइक कमेन्ट गरिदिनु ल।
हस्, हस्।
लाइभ अफ जाने हजुर,
हजुर
अफ जानु लाग्यो तपाईँ?
होइन, गीत बजाउन अब सोल्टिनी गीत बजाउने त्यही गीत म बजाइदिन्छु, रोक्ने म एकचोटि हेर्छु।
कुक हो के त आफैले बनाइदिनुहुन्छ होला अरे। होइन म कुक पनि है साँच्ची, फेरि रिमाजी म कुक पनि हो क्या, म डेन्जर बनाउँछु भने साँच्चीकै, साँच्ची भनेको डेन्जरै बनाउँछु म खानेकुरा त। फेरि
रोक्नु, अब म ट्रस्ट गर्दिनँ, पहिला हेर्छु अनि मलाई ट्रस्ट गर्छु।
मेरो सन्दीपजी अब त विश्वासै गर्दैन यार, के पनि विश्वास गर्नुपर्छ।
भाइको सोल्टिनीलाई सोल्टिनी नबनाउ।
तामाङ, तपाईँलाई तामाङ गीत गाउन आउँछ?
त्यो ए हो वाला वाला ग्रम्बरी हो कि के गीत याद थियो, अहिले त त्यो पनि बिर्सेँ।
कुन गीत? कुन गीत?
त्यो ए हो वाला वाला ग्रम्बरी अनि किरिम बर्तला साली चेङ के के भन्छ।
कुन गीत हो यो यार? तपाईँ थाहा छ भने लेख्नु त म भनिदिन्छु।
ए हो वाला वाला भनेको रातो रातो गालामा क्रिम लगाएको।
तिमीलाई थाहा छ कि त्यो गीतको त्यो कुन
ए खै त्यो मलाई पनि थाहा छैन,
के वाला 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 क्रम्बै कते जे बातो
त्यो पनि सुनेको छु तर अर्को हो क्या, वाला वाला ग्रम्बरी किरिम बर्तला भन्छ नि।
वाला वाला ग्रम्बरी किम फरबारी भन्ने
खै होइन, धुनै अर्कै भयो धुन।
ए धुनै अर्कै भयो।
अँ छिटो कि है, छिटो के छ त्यो?
हिन्दू माया सङ हो रे।
ए अमा सङ सङ सङ, ओके ओके। ल ल ए लास्ट गेम खेलौँ न त, ल म हारे पनि केही छैन।
म हिन्दू माया सङ हो। रेड बुल दिनु न। रेड बुल त उहाँले खाने नै हुन्छ,
बजा त हस् हस्।
100 खान्छ उहाँले रेड बुल त। हेलो नमस्ते योन्जनजी। ए होइ वाला वाला
रे हुक्केको दुईले। अँ त्यही त, म लगाउँछु, रोक्नु ल एकैछिन।
ग्रम्बरी। म त लास्टै सोझो भएछु यार। खोइ
आयो।
दाइ त्यो माछा फ्राई गरेको भिडियो नै हाल्नु पर्यो क्या, यो सङ्गीत प्रेमी भाइ कति
छैन भाइ। हजुर
के भन्नुभयो?
होइन, यहाँ कमेन्ट हेरेको मैले।
ए हेलो नायक, के छ नायक, आफ्टर लङ टाइम
एकछिन रोक्नु ल।
सन्चै हुनुहुन्छ?
टिकटक आइडी चेक गर्नु न। अँ त्यही त म चेक गर्छु, चेक भन्दा नि हेर्छु म के बारी दराम दराम लाउनु।
यो
तिमी लजाउँछौ किन माया आउन यता मेरो छेउ, उम्लेको दुधको चिया मजाले बोक्न देऊ, बोकिन देऊ मिठो चिया तिम्रो बदनमा, मेरो लागि सीता तिमी तिम्रो लागि रावण। बस्छ मेरो काखैमा घुम्न जम्न राइट, कसम तिमी जस्तो राम्रीसँग खेला छैन फाइट। तिर्खाएको प्यासीमा आज प्यास मेट लागि, तडपिएको यो माछाले समुद्रै पो पेट लागि।
यो दाजुको हेरैमा लोभी नजर, पानी धाउँदै आइपुग्यौ खोले बगर। ओ यो दाजुको
त उता गएछ नि
नजर, पानी धाउँदै आइहाल्यौ खोले बगर।
Thank you so much thank you.
तर देखाउन
लगाउने तिमीलाई ती चालहरू
नि
हजुर
मलाई खेलाइराख्न मन।
त्यो गीत नबजाउनु, एकछिनमा बडो लाइफ अफ भएपछि फुल हेर्नु न है।
ए तपाईँको भ्युवर्सले भनेर नि
ए ठिक छ, भ्युअर्सहरूलाई म सम्झाउँछु नि गाइज, वानली नो प्रब्लम है।
स्टप गर्ने र।
हुन्छ, सानोले बजाउँदा हुन्छ, न त स्टपै गरे नि हुन्छ, पछि हेर्नु न आनन्दले ढुक्कले। यो दाजुको होइन, यो नानीको हेरै बिना।
अँ त्यो रापो हानेको त्यही होला सबै। तपाईँ मलाई बल्ल बल्ल ऊ नोटिस।
भर्खर नोटिस गर्नुभयो हजुरले।
अँ अनि के गर्ने थाहा नभएपछि। All of you tap tap please. अनि welcome all of you. नयाँ हुनुहुन्छ भने नमस्ते लसफा पुल्ला।
टिकटक आइडी चाहिँ हेरौँ न, हेरौँ न, म हेर्छु अहिले। अहिले कहाँबाट
सोल्टिनी ठ्याक्कै 12 बज्यो, विस गर्नु सबै पुरा हुन्छ नि फेरि यति बजे विस गरेपछि।
हो?
हेर्नु 12 बजी ठ्याक्कै विस गरिहाल्नु फेरि 12 बजेर 1 मिनट भयो भने हुँदैन नि फेरि। विस गरिहाल्नु मनभित्र के के छ सबै साँच्ची हो। नायकजी ओपिआई भयो, ल ठिक छ, फिक्स पुरा हुन्छ तपाईँको 100%।
भयो। अब कसरी? म त 11 11 जस्तो लाग्थ्यो त, 11 11 हेऱ्यो भने।
किन 11 16 होला,
हजुर?
11 16 होला भनेको।
ए होइन, त्यो 11 11 बजेर 11 मिनटमा देख्यो भने त्यो राम्रो हो अरे कि एन के एन्जल।
सबैजनालाई ह्याप्पी बुद्ध जयन्ती है त। ल
अब है, ह्याप्पी बुद्ध।
हाम्रो चाहिँ भोलि खिर पाक्छ, रिमाजीले खिर खान्छ है त। तपाईँको लोकेसन भन्नु, म पठाइदिन्छु खिर है, पठाउमा हालेर।
अब पर्दैन हौ, ल साँच्ची भनेको तपाईँले?
साँच्ची भनेको भने मेरो चाहिँ हाम्रो चाहिँ चिन्ने नचिनेसम्म चिनिँदैन, चिनेपछि चाहिँ हाम्रो चाहिँ यस्तो फेस्टिभलमा चाहिँ हामी चाहिँ बाँड्छौँ के।
ए कहाँ पर्दैन हौ, पर्दैन। म के अरे
होइन धेरै पठाउँदिनँ, एक डब्बा जति पठाइदिन्छु।
आमामा, अनि कहाँ सबैले दिएर सक्नुहुन्छ त?
होइन अलिकति पकाउने हो 6-7 जनालाई त, अनि 6-7 जना भन्नाले तपाईँलाई भइहाल्यो, एउटा वाइबा दाईलाई, अनि एउटा चाहिँ दाईहरू अर्को 4-5 जना दाईहरू हुनुहुन्छ, अनि एउटा चाहिँ एउटा दिदी हुनुहुन्छ, अनि 4-5 जनालाई यति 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 दिँदाखेरि 2 कुकर पनि जाँदैन हो। के भन्छ वाइबा?
म पत्याम कि नपत्याम भइरह।
तपाईँ 100% पत्याउनु के, मैले बनाउँछु के फेरि।
होइन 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 होइन, के अरे मैले त्यो कुरा होइन कि नपत्याएको होइन न, के होइन है, कस्तो यार म के बोल्या, म के भन्दा
कन्फ्युज भयो तपाईँ, आफै कन्फ्युज हुनुहुन्छ
त्यही त, म आफै कन्फ्युज छु क्या।
तपाईँ। अलिकति आज अलिकति धेरै लाइफमा धेरै तपाईँको आँखा फोकस भएर यस्तो भयो होइन। आज तपाईँ रेस्ट गर्नुहोस्, अब भोलि झट्ट सुतेर ढट्ट उठ्दाखेरि तपाईँलाई म टक्क तपाईँको म तपाईँलाई पठाऊ भन्ने थाहा छ कि छैन, इनड्राइभ पठाऊ हो, पठाउलाई टक्क म तपाईँको लोकेसनमा यति यति धेरै चाहिँ होइन, यति मात्र, यति भनेको धेरै नै हुन्छ है फेरि।
थाहा छ।
यति चाहिँ तपाईँलाई खिर एकदम तपाईँलाई अब बुद्ध जयन्ती हो भोलि, मासु सासु त खानु हुँदैन होइन, किनभने त्यो चाहिँ हामीले एप्रिसिएट गर्नुपर्छ होइन, मासु खानु हुँदैन। तपाईँलाई खिर चाहिँ मेरो तर्फबाट आउँछ ल, खिर भने अब हामीले बनाउँछौँ, राम्रोसँग बस्नु, अब म जान्छु, अब
ल हुन्छ, म पनि जाने अब।
ल राम्रोसँग जानु ल,
हुन्छ, बाई।
नेक्स्ट टाइम आउँदा भेटौँला नि।
हस्, हुन्छ।
तपाईँलाई खिर चाहिँ 100% है फेरि। हस्, good night.
ल, Good night.
हस्।